नमस्कार साथीहरू, यहाँहरू सबलाई स्वागत छ लुकामारीको डुममा। म प्रस्तोता प्रजिन आज लुकामारीको डुममा हरिवंश आचार्यद्वारा लिखित हरिबहादुर उपन्यासको वाचन गर्न जाँदैछु। हरिबहादुरबारे हरिवंश। किताबलाई खाना दिनु पर्दैन, लाउन दिनु पर्दैन, घरमा एउटा सानो ठाउँमा बस्न दिए पुग्छ। किताब कहिल्यै रिसाउँदा पनि रिसाउँदैन, घुर्की पनि लाउँदैन। किताबले कहिल्यै झगडा गर्दैन, मुख पनि फर्काउँदैन। किताबलाई चाहेको बेला पल्टाएर पढ्न सकिन्छ र बन्द गरेर राख्न सकिन्छ। किताबलाई पलङकै टाउकोमा राखेर सुत्दै पनि उसले केही दुःख दिँदैन। पलङबाट खस्यो भने पनि चिच्याएर रुँदैन। किताबसँग घन्टौँ कुरा गरेर बस्न सकिन्छ। त्यसैले किताबलाई बेस्ट फ्रेन्ड भन्छु म। मेरो घरको किताब राख्ने र्याकमा मेरा पनि थुप्रै बेस्ट फ्रेन्ड छन्। म तिनीहरूसँग घन्टौँ कुरा गरिरहन्छु। मेरो चिना हराएको मान्छे पुस्तकले पनि घरको धेरै घरको बुक र्याकमा बस्ने मौका पाएको छ। हामीले वर्षौँ अघि निर्माण गरेको 15 गते, लाल पूर्जा, वनपाले, चिरञ्जीवी, सुरबेसुर टेलिचलचित्रहरूको कुरा नेपालीहरूका जमघटमा सुन्न पाइरहन्छौँ। प्रहसन चलचित्रहरूमा मात्र रमाइरहेका हामी चिना हराएको मान्छे प्रकाशनपछि देश विदेश जहाँ गए पनि नेपालीहरूको मुखबाट किताबको कुरो सुन्न पाउँदा चलचित्र प्रहसन जतिकै यो पनि बलियो माध्यम रहेछ भनेर थाहा भयो। न्यु रोडको फुटपाथमा किताब फिजाएर बेच्ने फुटपाथे साहुले मलाई देख्दा कराउँदै भन्छन्, दाई चिया खान आउनुहोस्, मैले तपाईँको किताब धेरै बेचेँ, अझ पनि बेच्दैछु। उनको खुसी देख्दा र सुन्दा देश विदेशका नेपालीहरूले अब तपाईँको अर्को किताब कहिले आउँछ भनी गरेको प्रश्न सुन्दा सुन्दा मलाई ऊर्जा प्राप्त भएको छ। मलाई चिना हराएको मान्छे लेख्न सधैँ घचघचाइरहने मेरा आत्मीय भाइ साहित्यकार रविन्द्र समीरले अर्को किताब पनि लेख्नुपर्छ भनी दोहोऱ्याएपछि मैले फेरि कलम समात्ने निर्णय गरेको हुँ। चिना हराएको मान्छे लेख्दा मैले विषय सोच्नु परेन। जिन्दगीमा भोगेको घटना नै विषय थिए। अब नयाँ पुस्तक लेख्दा त विषय चाहियो। विषय के? उपन्यासको आधारमा धेरै चलचित्र बनेका छन्, तर चलचित्रका आधारमा उपन्यास यस्तो मैले कहिले देखेको छैन। उसो भए आफै देखाइदिने कि त? मेरो मन तरङ्गित हुन्छ। मदनबहादुर हरिबहादुर टेली चलचित्रका आधारमा उपन्यास लेखौँ, यसो गरे कसो होला? एउटा मनले भन्छ हुँदैन, अर्को मनले भन्छ हुन्छ। आफ्नै चलचित्रका आधारमा उपन्यास लेख्दा मलाई कारवाही त हुँदैन होला। मदनबहादुर हरिबहादुरको लेखन म आफैले गरेको हुनाले मैले कसैसँग स्वीकृति लिनु पनि पर्दैन। आफ्नो मनले स्वीकृति दिए पुगिहाल्छ। मेरो मनले स्वीकृति दियो, मदनबहादुर हरिबहादुर टेलिचलचित्रका आधारमा त उपन्यास लेख्न पाउँछस् हरिवंश, लेख। रातमा उज्यालो र दिनमा अँध्यारो हुँदैन। हरिबहादुर रात हो, तर उसको चरित्रमा उज्यालो पनि मिसिएको छ। हाँसो र रिस एकै ठाउँमा अटाउँदैन, तर हरिबहादुरको चरित्रमा हाँसो र रिस दुवै अटाउँछ। उसलाई देखेर चिमटौँ, कोपारौँ, भुत्ल्याएर लडाइदिउँ जस्तो हुन्छ, तर हाउभाउ बोलीचाली हेर्दा हाँसो उम्लिन्छ पनि। हरिबहादुर असफलता र मूर्खताको प्रतीक हो। ऊ आफूलाई संसारको सबैभन्दा बाठो ठान्छ, तर जहाँ पाइला टेके पनि 10 बल ड्याङ खान पुग्छ। नकचरो, थेचरो, काइते, बदमास, भडुवा, स्वाट, कुलङ्गार, आवारा यस्ता धेरै लक्षणले युक्त भएको मान्छे बन्यो हरिबहादुर। यति धेरै दिमाग घुमाएर हिँड्ने हरिबहादुरले त्यो दिमागलाई सही तरिकाले घुमाउन सकेको भए नेपाल मात्र होइन, संसारै हाँक्न सक्ने व्यक्ति हुन्थ्यो। हरिबहादुर टुकुचा खोला जस्तै भयो, पानी हो तर नालीमा मिसिएको। त्यो बोली बोल्ने बालक हरिबहादुरलाई देख्दा रातो माटे गाउँका मान्छेहरूले भन्थे, यो जस्तो चलाख बच्चा हाम्रो गाउँमा कोही पनि छैन। अधवैँसे हरिबहादुरलाई देखेर भने, यो जस्तो काइते मान्छे यो गाउँमा कोही छैन। काइते चरित्र भएका मान्छेहरूले अरूको सम्पत्तिमा आँखा लगाएर थुप्रै सम्पत्ति जोड्न सक्छन्, तर हरिबहादुरले केही पनि जोड्न र जोगाउन सक्दैन। हरिबहादुर काइते नभएर बुद्धि घाइते भएको चरित्र हो। उसले सम्पत्ति त के, आफ्नो शरीर समेत राम्ररी जोगाएर राख्न सक्दैन। मेरो बसाई बुढा नीलकण्ठको कम्फर्ट हाउसिङमा थियो। माओवादी द्वन्द्व शान्ति प्रक्रियामा परिणत भइरहेको थियो। शान्ति प्रक्रिया, द्वन्द्व समाधान, जातीय सद्भाव सन्देश बोकेको 54 भागको टेलिचलचित्र निर्माण गर्ने काम महसञ्चारले प्राप्त गर्यो। टेलिचलचित्र लेखनको काम महसञ्चारबाट मैले नै पाएँ। म बिहान 6 बजेदेखि कलम र कापी लिएर लेख्न बस्थेँ। मिराले कालो चिया, ब्लड प्रेसरको ओखती, हट लेमन, नास्ता र बेला बेलामा ग्रिन टी ल्याइदिन्थिन्। म कहिले बसेर, कहिले घोप्टो परेर, कहिले ओछ्यानमा पल्टेर लेखिरहन्थे। कहिले कुरा नआएर उत्तानो परेर छटपटाउँदै रन्थनिन्थे। कहिले एकैपल्ट धेरै कुरा आएर आत्तिन्थे। बिहानको खाना, दिउँसोको खाजा खाएपछि बिहान गर्नुपर्ने वाक नगरी साँझ 4-5 बजे इभिनिङ वाकमा निस्कन्थे। ती सबै अब सम्झना मात्र भए, आँखा टिलपिल्याउने यादहरू मात्र भए। लेख्दा लेख्दै नेगेटिभ र पोजिटिभ चरित्र भएको कथा तयार भयो। नेगेटिभ चरित्र बोकेको पात्रको नाम राख्न ज्यादै गाह्रो लाग्छ। सकेसम्म नकारात्मक पात्रको नाम अरूसँग नजुधोस् जस्तो लाग्छ। मैले आफ्नै नामको आदि नाम सापटी लिएर पात्रको नाम हरिबहादुर बनाएँ। सकारात्मक पात्रको नाम मदनबहादुर राखेँ। नेगेटिभ र पोजिटिभ भएपछि बत्ती बल्छ। मदनबहादुर हरिबहादुर टेलिचलचित्र पनि बत्ती झैँ बल्यो। नेपाल, भारत, ब्रह्मा संसारभरि गरी लाखौँ हरिबहादुर होला, तर संसारको कुनै पनि हरिबहादुरको चरित्रसँग यो हरिबहादुरको चरित्र मिल्दैन। यदि मिलेछ भने मेरै चरित्रसँग मिल्ला, कसैसँग मिल्यो भने संयोग मात्रै हो भन्ने चलन छ। यो उपन्यास मदनबहादुर हरिबहादुर टेलिचलचित्रको हुबहु होइन, त्यस टेलिचलचित्रको 15% जति दृश्य यससँग मिल्छन्। अहिले यो पुस्तक लेख्दा म बुढा नीलकण्ठबाट बालकोट आइपुगेको छु। मिराको ठाउँमा रमिला आशा भएर आएकी छिन्। अहिले पनि लेख्न बस्दा ब्ल्याक टी, ब्लड प्रेसरको ओखती, खाजा र ग्रिन टी रमिलाले ल्याइदिन्छन्। भित्तामा झुन्डिएको मिराको तस्बिरले सबै दृश्य हेरिरहेको हुन्छ। म बोल्दा ह्रस्व, दीर्घ, आकार, उकार, अल्पविराम, पूर्णविराम मिलाएर बोल्न सक्छु, तर लेख्दा धेरै गल्ती हुन्छन्। म संसारका सम्पादक गणेश कडेलले धेरै मेहनत गरी टाइप गरिदिएपछि श्रीमती रमिला पहिलो, छोरा मोहित दोस्रो र त्रिलोक तेस्रो पाठक भए। श्रीमती र छोराछोरीलाई त राम्रो लागिहाल्छ। मेरो भाइ रविन्द्र समीरले पाण्डुलिपि पढेर म त ह्याङ भएँ भनेर प्रतिक्रिया दिएपछि मेरो मन बलियो भयो। लेखक जुगल भुर्तेल र अमर न्यौपानेलाई पढ्न दिएँ। उहाँहरूले दिनुभएको प्रतिक्रिया शिरोधार्य गरे। लेखक भाइ विमल आचार्य र ईश्वर ग्यावलीले पुस्तक सम्पादन गरिदिनु भयो। प्रकाशन फाइन प्रिन्टका अजित बराल, निरज भारी, आवरण फोटोका लागि राजभाइ सुवाल, आवरण चित्रका लागि कविराज लामा र किशोर कायस्थ सबैप्रति आभार व्यक्त गर्छु। मेरा हरेक काममा प्रेरणा दिने परिवारका सदस्य श्रीमती रमिला, छोरा त्रिलोक, बुहारी ज्वाइँ मोहित आचार्य, परिचित थापा, दिदीहरू गीता, जानदेवी, विन्दु, भान्जा शिव ढकाल, साथी नरेन्द्र कंसकार, भाइ मुकुन्द अधिकारी, उत्तम सञ्जेल, प्रदीप भट्टराई, गौरीशङ्कर धोजु, राजु भुजु, किरण केसी, राजाराम पौडेल, सिङ्गै रेडियो अडियो समूह, दिपेन्द्र खनिया र मेरो आदरणीय दाई मदन कृष्ण श्रेष्ठ लगायत सबैप्रति आभारी छु। हरिवंश आचार्य।